दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। श्री स्वस्थानी व्रतकथा हिन्दू धर्मावलम्बीहरूको घर घरमा सुरु भएसँगै धार्मिक महत्त्व भएको साँखुमा साली नदी मेला सुरु भएको छ। स्वस्थानी व्रतकथाको आफ्नै धार्मिक महत्त्व रहेको छ। दर्शकवृन्द, पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानी व्रतकथा करिब एक महिनासम्म चल्ने गर्दछ। श्री स्वस्थानी स्कन्द पुराण अन्तर्गत केदारखण्ड माघ महात्म्यमा कुमार र अगस्त्य बीचको संवादलाई भन्ने तथा सुन्ने गरिएको छ। श्री स्वस्थानी व्रतमा विधिपूर्वक एक महिने व्रत गरेकाले माघ शुक्ल पूर्णिमाको दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता तथा विभिन्न थरीका फलफूल, धूप बत्ती, नैवेद्य श्रीखण्ड, रक्तचन्दन सिन्दूर, वस्त्र र भेटी चढाएर व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ्य दिने गरेको धार्मिक परम्परा रहिआएको छ। श्री स्वस्थानी व्रतकथामा साली नदीको प्रसङ्ग पनि हामीले सुन्दै तथा भन्दै आइरहेका छौँ। साली नदीमा मेला सुरु भएसँगै दर्शनार्थीहरूको उल्लेखनीय भिड लागेको छ। स्वस्थानी व्रतकथाका अनुसार नवराज राजाकी श्रीमती चन्द्रावतीको प्रसङ्ग हामीले सुन्दै तथा भन्दै आइरहेका छौँ। साली नदीमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर चन्द्रावतीले गुमेको आफ्नो पति नवराजलाई पाएकी थिइन्। शरीरमा नवकान्ति प्राप्त गरेर नजिकै रहेको लावण्य देशकी रानी समेत बनेकी थिइन्। गोमा नामकी ब्राह्मणीले हराएको आफ्नो पुत्र नवराजलाई प्राप्त गरेकी थिइन्। बिछोड भएका नाग नागिनीहरूको पुनर्मिलन भएको थियो। धनधान्य र आफ्नो अटल सौभाग्य अनि वैभव प्राप्त गर्न चाहनेहरूले श्री स्वस्थानीको उपासना साली नदी क्षेत्रमा बसेर गर्ने गर्दछन्। वर्षेनी हजारौं व्रतालुहरू साली नदीमा स्नान गर्ने गर्दछन्। हात गोडाको नङ काटी शुद्ध भई एक भक्ति रही नित्य मध्याह्नकालमा महादेवको पूजा गरी ठूलो उत्साहका साथ व्रत उपासना गर्ने गरिन्छ। माघ महिनामा साली नदी क्षेत्र साँखु सहर नयाँ दुलही झैँ झपक्क सिँगारिएको छ। साँखुलाई पहिले लावण्य देश भनिन्थ्यो। नवराज राजाले राज्य गरेको क्षेत्र अहिले पनि निकै सुन्दर देखिन्छ। साली नदी क्षेत्रमा प्रसिद्ध माधव नारायणको मूर्ति, ठूला ठूला पाटी र सत्तलहरू समेत रहेका छन्। यहाँ सधैँजसो कथा प्रवचन भइरहन्छन्। यसै साली नदी क्षेत्रमा चन्द्रावतीको शिला समेत रहेको छ। स्वस्थानी कथाका अनुसार यहाँ चन्द्रावतीलाई डोलीमा बोकेर ल्याउँदा हावाहुरीमा परी लडेका डोलेहरूका शिलाहरू पनि यहाँ रहेका छन्। चन्द्रावती बस्ने सानो कुटी पनि यहाँ छ। स्वर्गदेखि अप्सरा आएर यहाँ माघ स्नान र श्री स्वस्थानी देवीको पूजा उपासना गरेकाले यो क्षेत्र पुण्य क्षेत्र मानिएको हो। यसै क्षेत्रमा बसेर चन्द्रावतीले स्वस्थानी देवीको उपासना गरेकी थिइन्। श्री स्वस्थानी परमेश्वरी कस्ती छिन् भने सुवर्ण वर्णकी तीन नेत्रधारी प्रसन्न मुद्रामा रहेकी कमल नयनी सिंहासनमा बसेकी चार हात भएकी देवीले सम्पूर्ण भक्तहरूको मनोकांक्षा पूरा गर्दछिन् भन्ने जनविश्वास रहेको पाइन्छ।
उहाँहरूको मनोकामना पुरा गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण। जोरपाटीदेखि बाल्नुभएका भक्तजन निर्मला लामाज्यूले सम्पूर्ण परिवारको दीर्घायु सुस्वास्थ्य।
सुमित्रा कुँवरज्यूले उहाँको सुपुत्र शाश्वत कुँवरको जन्मदिनको उपलक्ष्यमा उहाँको झापादेखि पाउनुभएका भक्तजन छवि।
यस पवित्र श्रद्धालु भक्तजनहरू, मन्दिर हाताभित्र कुनै प्रकारको धूप, दीप, दियो बत्ती नबालिदिनु हुन विनम्र अनुरोध गर्दछु। श्रद्धालु भक्तजनहरू, मन्दिर हाताभित्र अनुरोध गर्दछु। धूप, दीप, दियो बत्ती बाल्नको लागि यस मेला व्यवस्थापन समितिले खोला छेउमा दियो बत्ती स्ट्यान्ड बनाइदिएको हुँदा
यस पवित्र भूमि पावन तीर्थभूमिको निम्ति कार्य चालिन
देव र उहाँको सम्पूर्ण परिवारबाट 155 रुपियाँ सहयोग भएको छ। उहाँलाई धेरै धन्यवाद। उहाँ र उहाँको परिवार।
श्रद्धालु भक्तजनहरू, नदी पोखरीमा कुनै प्रकारको साबुन स्याम्पू जन्य वस्तुको प्रयोग नगरिदिनु हुन विनम्र अनुरोध गर्दछु। श्रद्धालु भक्तजनहरू, नदी पोखरीमा कुनै प्रकारको साबुन स्याम्पू जन्य वस्तुको प्रयोग नगरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
के हुन्छ?
जय श्री माधव नारायण, जय श्री माधव।